तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले विगतदेखि नै हामीले तिलोत्तमा बहसमा अथवा यो कार्यक्रममा चाहिँ स्वास्थ्यलाई रोजगार सँगसँगै सहकारी, कृषि, शिक्षा हैन, विभिन्न विषयहरू, लैङ्गिक विषय भनौँ अथवा अपाङ्गताका विषय भनौँ, विभिन्न विषयहरू उठान गर्दै आएका छौँ। र हामीले शिक्षालाई पनि अलि बढी नै उठान गर्छौँ कार्यक्रममा, किनकि अलिकति शिक्षाको विषय जुन हिसाबले राज्यले प्राथमिकतामा पारेको छ स्वास्थ्य शिक्षालाई भन्दै गर्दाखेरि स्वास्थ्य शिक्षामा छुट्याइएका बजेटहरू कति सान्दर्भिक छन् अथवा भनौँ कति पर्याप्त छन् भन्ने विषयहरू पनि एउटा प्रश्न हुन सक्छन् भन्ने हिसाबले पनि हामीले यो विषयलाई उठान गर्ने गरेका छौँ। आज पनि हामीले सोही अनुरूप कुराकानी गर्दैछौँ। सामुदायिक विद्यालय तिलोत्तमा नगरपालिकाका भनौँ अथवा समग्र सामुदायिक विद्यालयहरूको अवस्था कस्तो हो त खासमा हैन, सामुदायिक विद्यालयहरूको गुनासो के छ त, प्राय गुनासाहरू भनौँ अथवा समस्याहरू साझा हुने गर्छन्। त्यो भएको हुनाले पनि हामीले एउटा विद्यालयको कुरा गर्दै गर्दाखेरि अर्को विद्यालयमा पनि त्यो गुनासो बढ्न सक्छ हैन, अर्को विद्यालयको पनि त्यो समस्या हुन सक्छ भन्ने हिसाबले पनि हामीले कुराकानी गरेका छौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा 12 मोहनाजोत हाटामा अवस्थित जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक शालिक राम खनाल। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब यहाँ चाहिँ लामो समयदेखि चाहिँ शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ हैन, अध्यापनरत हुनुहुन्छ।
हजुर हजुर।
अब अध्ययन गर्दै अध्यापन गराउँदै गर्दै गर्दाखेरि खासमा आजको यो शिक्षा प्रणाली छ नि हैन, यो शिक्षा प्रणालीलाई यहाँले सम्झिँदै गर्दाखेरि कस्तो छ? यहाँहरूले अध्यापन गराउँदै गर्दाखेरि साँच्चीकै यहाँनिर चाहिँ यो खालको शिक्षा जोडिनु पर्ने थियो, यो खालको कुराहरू चाहिँ जोडिनु पर्ने थियो भन्ने यस्तो के लाग्छ?
नेपालको सन्दर्भमा वास्तवमा समय समयमा शिक्षा सम्बन्धी विभिन्न नीतिहरू तर्जुमा गरिँदै आएको छ।
आएको छ
अहिले पनि शिक्षा ऐन 2028मा टेकेर हामीले जुन पञ्चायतकालीन शिक्षा ऐन छ त्यसैमा टेकेर हामीले चाहिँ शिक्षा सम्बन्धी नीतिहरू तर्जुमा गरिरहेका छौँ र लामो समयदेखि बहसको विषय बनेको शिक्षा ऐन चाहिँ आउन सकिरहेको छैन। समय सापेक्ष देश पञ्चायतबाट बहुदल, बहुदल हुँदै गणतन्त्र र अहिले सङ्घीय संरचनामा आइरहँदाखेरि पनि यो राजनीतिक परिवर्तन हुँदाहुँदै पनि शिक्षामा चाहिँ हामी पञ्चायतकालीन ऐन नियमहरूमा रहेर काम गर्न बाध्य छौँ।
लोकतन्त्रसम्म।
ऐन नियमहरू त्यसैको मातहतमा रहेर तर्जुमा गरिँदै आएको छ। भले देशमा चाहिँ गणतान्त्रिक संविधान किन नहोस्, यो लागू भइसकेको छ, करिब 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 9 वर्ष पुरा पनि भइसकेको छ र पनि शिक्षा प्रणाली राज्यको तर्फबाट भन्नुपर्दा शिक्षामा यथेष्ट बजेट विनियोजन भएको छ भन्छ। करिब करिब 12% बजेट शिक्षा क्षेत्रमा चाहिँ विनियोजन भएको पाइन्छ।
शिक्षा क्षेत्रमा
तर यो शिक्षा क्षेत्रमा विनियोजित रकम वास्तवमा चाहिँ भवन निर्माण, त्यस्तै गरी प्रविधि, पुस्तकालय, त्यस्तै गरी हाम्रो प्रयोगशालाहरू, विभिन्न अनुसन्धानहरू, सेमिनार गोष्ठीहरू देखि लिएर विविध कुराहरूको निम्ति शिक्षक कर्मचारीहरूको तलबमा पनि यसैबाट चाहिँ बजेट व्यवस्था गरिएको छ। र यो बजेट सबैतर्फ हामीले झट्ट हेर्दा शिक्षामा मात्रै करिब 12% बजेट यो वर्षको बजेटमा मात्रै 2 खर्ब 3 अर्ब 63 करोड चाहिँ विनियोजन भएको छ चालु आर्थिक वर्षमा। झट्ट हेर्दा भोल्युममा ठुलो देखिन्छ, तर यसलाई हामीले माइक्रो लेभलमा सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने जे जति जुन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने त्यो चाहिँ पर्याप्त छैन।
केही पनि
यसको उदाहरण के छ भने विद्यालयहरूमा अहिले पनि टिनको छानोमुनि तराईमा 44 डिग्रीको तापक्रममा पनि हामीले टिनको छानोमुनि बच्चाहरूलाई राख्न, भुइँमा बच्चाहरू राख्न पर्ने बाध्यता छ। यो चाहिँ राज्यको तर्फबाट लगानी भए जस्तो देखिन्छ, भल्युमको हिसाबले राम्रै देखिन्छ, तर पनि वास्तवमा चाहिँ जति लगानी हुनुपर्ने, जुन क्षेत्रमा लगानी हुनुपर्ने हो, जहाँ लगानी हुनुपर्ने हो, त्यहाँसम्म हामी पुगेका छैनौँ।
त्यो चाहिँ भएको छैन।
किनभने स्कुल म्यापिङ यो शिक्षा प्रणालीभित्र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्कुल म्यापिङ।
स्कुल
2058 सालमा मलाई याद छ, 2058 सालमा म गुल्मीको एउटा सामुदायिक विद्यालयमा कार्यरत थिएँ र त्यो विद्यालय स्रोत केन्द्र विद्यालय पनि थियो। त्यतिखेर हामीले स्कुल म्यापिङ भनेर स्रोत केन्द्रमा रहेको विद्यालयको सहायक प्रको हिसाबले मैले त्यसमा जिम्मेवारी पनि लिएको थिएँ र स्रोत व्यक्तिसँग मिलेर 22वटा विद्यालयहरू थिए। तत्पश्चात म सामुदायिक विद्यालयहरूमा कार्यरत रहने सन्दर्भमा, अध्यापन गर्ने सन्दर्भमा धेरै विद्यालयहरू, धेरै ठाउँहरूमा चाहिँ विभिन्न अनुभवहरू, त्यहाँका वस्तुस्थितिहरू, त्यहाँको परिस्थितिहरू, समस्याहरू अध्ययन गर्दै यहाँसम्म अहिले तिलोत्तमा 12 रहेको जनता माध्यमिक विद्यालयसम्म आइपुग्दा वास्तवमा चाहिँ स्कुल म्यापिङ चाहिँ छैन। यो शिक्षा प्रणालीभित्र स्कुल म्यापिङ चाहिँ महत्त्वपूर्ण छ। कति दूरीमा कुन कुन स्थानमा विद्यालय स्थापना गर्ने, विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दीहरू क्रिएट गर्ने, विद्यार्थी सङ्ख्याको आधारमा भवनहरू, भौतिक सुविधाहरू अनि त्यसपछि गएर मानव संसाधन लगायत अन्य बजेटहरू चाहिँ व्यवस्थित गर्नुपर्ने, ती कुराहरूमा चाहिँ हजुर ती कुराहरूमा चाहिँ हाम्रो ध्यान पुगेको छैन।
भौतिक संरचनाको हिसाबमा विद्यार्थी भर्ना गराउने
यो चाहिँ अहिलेको वास्तविकता छ।
बजेट चाहिँ विनियोजन गरेका छौँ, प्राथमिकतामा पारेका छौँ भनेर भनिरहेको अवस्था हुन्छ होइन।
पारेका छौँ।
तर त्यो हिसाबले चाहिँ न त स्वास्थ्यमा देखिन्छ न त शिक्षामा देखिन्छ भनौँ न। त्यो खालको बजेट विनियोजन गऱ्यौँ भनेर जुन खालको राज्यले अथवा भनौँ न हल्ला फैलिन्छ त्यो खालको चाहिँ भएको छैन, कामहरू देखिएको छैन होइन।
छैन। नीतिगत रूपमै भन्ने हो भने पनि केही दिन अगाडि, धेरै दिन पनि भएको छैन, एक हप्ताकै बिचमा सम्माननीय राष्ट्रपतिज्यूबाट शिक्षा सम्बन्धी एउटा अध्यादेश चाहिँ मन्त्री परिषदको सिफारिसमा जारी गर्नुभयो र त्यो अध्यादेशमा 2075 साल चैत 4 गतेपछि नियुक्त भएका स्थायी शिक्षकहरूलाई निवृत्तिकरण कोषमा लिएर जाने भनेर अहिले चाहिँ अध्यादेश मार्फत चाहिँ ल्याइयो र भोलिपल्ट मात्रै माननीय मन्त्रीज्यूले शिक्षकहरूलाई यो जहिले अध्यादेश जारी भयो तत्पश्चात मात्रै भन्नुभयो।
ओहो हो, भएको छ। हजुर,
अध्यादेश जारी भइसकेको छ। यो सेल्फ कन्ट्राडिक्टरी चाहिँ कुराहरू छ।
हजुर,
भनेको शिक्षकहरूलाई वास्तवमा हेर्ने हो भने खेलाउने, लडाउने, भिडाउने, आन्दोलित गराउने, उनीहरूमा वास्तवमा पेसागत मर्यादाहरू कायम हुन नदिने गरी चाहिँ राज्यको नीति निर्माण तहबाटै काम भए जस्तो यसबाट देखिन्छ है। त्यस कारणले गर्दा नीतिगत रूपमा स्पष्ट हुनु पर्यो शिक्षा नीति कस्तो हुने र यो शिक्षा नीति बनाइरहँदाखेरि राज्यले राज्यको शिक्षा नीति बनाउनुपर्छ। यसभित्र स्थानीय तहले बनाउला, आफ्नो स्थानीय आवश्यकता अनुसार त्यहाँको परिवेश अनुसार जारी गर्ने कुराहरू रहन्छ, तर शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
लिनुपर्छ। हो, सामुदायिक विद्यालयकै कुरा गरौँ, नीति पनि बनेका होलान् होइन। अब भनौँ अब 10 कक्षासम्म निःशुल्क
माध्यमिक तहसम्मै भनौँ, हजुर, 12 कक्षासम्मकै, हजुर
माध्यमिक तहसम्म भनौँ न, अब माध्यमिक तह अहिले त अब 12 कक्षासम्म भन्न पर्यो होइन। अब निःशुल्क रूपमा शिक्षा भनेर भनेको छ, निःशुल्क शिक्षाको कुरा गरिराखेको छ र पनि अब निःशुल्क कतिले पढ्न पाएका छन् त भन्ने कुरा पनि एउटा प्रश्न हुनसक्छ होइन।
हजुर हजुर।
किन यो तालमेल चाहिँ मिलेको छैन?
मेरो हो संविधानमा त के छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिएको छ।
हजुर,
वास्तवमा निःशुल्क शिक्षा हुनु पनि पर्छ। मैले यहाँलाई यो प्रसङ्ग जोडेँ, भुटान नेपालभन्दा सानो देश हो र भुटानकै सन्दर्भमा हेर्ने हो भने नागरिकले जुन तहको शिक्षा लिन चाहन्छ, जुन विषयमा पनि पूर्ण रूपमा निःशुल्क छ भने स्वास्थ्य निःशुल्क छ।
हो,
अब हामी कहाँ चाहिँ शिक्षा निःशुल्क संविधान त छ, व्यावहारिक रूपमा चाहिँ निःशुल्क शिक्षा छैन।
व्यवहारमा छैन।
यो एउटा बाध्यता पनि छ अहिले कि जस्तो निःशुल्क कुन अर्थमा लिएको छ राज्यले, भनौँ न सरकारले दिने सहयोगहरू भनेको, हामीलाई दिने सहयोगहरू भनेको मूलत के छ भने शिक्षकहरू जुन सरकारी स्रोतबाट तलब भत्ता खानुहुन्छ उहाँहरूको तलब भत्ता पठाउँछ, केही प्रशासनिक मसलन्द अनुदान भनेर 20, 40, 50 हजारको सेरोफेरोमा यी रकमहरू चाहिँ दिने गरेको छ। त्योभन्दा बाहेक वर्षौँसम्म भौतिक संरचनाहरू निर्माणदेखि लिएर अन्य कुराहरूमा चाहिँ रकमहरू पर्दैनन्। कतिपय योजनाहरू एकपटक दियो अनि अलपत्र अवस्थामा रहन्छन्। यी योजनाहरू सम्पन्न गर्नुपर्ने बाध्यता रहन्छ। यस्तो अवस्थामा हामी के छ भने जस्तै मानौँ, अब म हाम्रै विद्यालयको उदाहरण दिन्छु। गर्मीको समय तराई अघि पनि मैले जोडेँ, 42 देखि 44 डिग्रीसम्म हाम्रो यो क्षेत्रको तापक्रम जान्छ। त्यो समयमा हामी प्रत्येक कक्षा कोठाहरूमा 3वटा 4वटा पङ्खाहरू चलाउनु पर्ने हुन्छ।
मोटर लगाएर पानी तान्नुपर्ने हुन्छ अथवा अरू कुराहरूमा हामीले बिजुलीको मात्रै खर्च एउटा सामान्यतया भनौँ करिब करिब 550 विद्यार्थी भएको विद्यालयमा, जहाँ चाहिँ अहिले पनि हामीले 16वटा कक्षा कोठामा राखेर विद्यार्थीहरूलाई अध्ययन अध्यापन कार्य गराइरहेका छौँ। त्यो एउटा सानो उदाहरण दिएँ मैले, त्यहाँ करिब करिब 40-45 हजार हाम्रो विद्युतको महसुल आउँछ, भनेको वार्षिक करिब 5 लाखभन्दा माथि हाम्रो विद्युतको महसुल मात्रै आउँछ।
विद्युतको मात्रै आउँछ।
त्यो महसुल बापत राज्यले दिँदैन। त्यस्तै खानेपानी, शुद्ध पिउने पानीको व्यवस्था गर्नु पर्यो, यस बापत चाहिँ राज्यले पैसा दिँदैन। एकमुष्ट रूपमा मसलन्दा प्रशासनिक खर्च भनेर दिएको हुन्छ। अरू प्रशासनिक खर्चहरू स्टेसनरीदेखि लिएर धेरै कुराहरूमा धेरै खर्च हुन्छ, अतिथि सत्कारदेखि लिएर धेरै कुराहरूमा हुन्छ, वार्षिक उत्सव मनाउनु पर्ने हुन्छ, समय सन्दर्भमा विद्यार्थीहरूलाई विभिन्न विद्यालयहरूमा विभिन्न ठाउँहरूमा प्रतियोगिताहरूमा भाग लिन पठाउनु पर्ने हुन्छ, शिक्षकहरूलाई काज खटाउनु पर्ने हुन्छ। यी त केही उदाहरण मात्रै हुन्, धेरै उदाहरणहरू छन्, यो खालि प्रतिनिधिको रूपमा मात्रै मैले उठाएका कुराहरू।
छन्।
यी सबै बापत लाखौँ रुपैयाँ खर्च हुन्छ। त्यो दायित्व कसले वहन गर्ने? हामी त चाहन्छौँ विद्यालयमा यथेष्ट दरबन्दीको व्यवस्था होस्। अहिले पनि हामीले करिब विद्यालयमा 11-12 जना शिक्षक कर्मचारीहरू स्थानीय स्रोतमा, निजी स्रोतमा राखेर शिक्षण क्रियाकलापदेखि लिएर अन्य भनौँ न गाडीदेखि लिएर अनि सुरक्षा गेटमा सेक्युरिटीको हिसाबले हामीले राख्न बाध्य छौँ। उहाँहरूको तलब भत्ता कसले वहन गर्ने? शिक्षकहरूको तलब भत्ता न्यूनतम तलबमा हामीले काम गराइएको छ, उहाँहरूको तलब भत्ता कसले वहन गर्ने? तसर्थ राज्यले सबै कुराहरू व्यवस्था गर्छ भने अभिभावक सहयोग भनेर लिनुपर्ने हाम्रो रहर होइन, यो बाध्यता छ
त्यो पनि ल एउटा बाध्यता पनि बाध्यात्मक परिस्थिति पनि बन्ला, तर सबै सामुदायिक विद्यालयहरूको भनौँ न, यहाँ त अब हामीले प्रतिस्पर्धामा देख्दाखेरि चाहिँ निजी विद्यालय र सामुदायिक विद्यालय भनेर भन्छौँ होइन।
भन्छौँ। हो, संस्थागत र सामुदायिक विद्यालयहरू हजुर हजुर
निजी विद्यालय चाहिँ संस्थागत र सामुदायिक भनेर, संस्थागत विद्यालयहरू चाहिँ महँगा भए सामुदायिक भनेर भन्ने खालका कुराहरू आउँछन् होइन।
महँगा भए आउँछ,
यी कुराहरू गर्दै गर्दाखेरि त्यसो त अब सामुदायिक विद्यालयमा पनि त एकरूपता छैन होइन, विभेद छ, एकरूपता छैन होइन।
विभेद छ, हो, एकरूपता छैन।
अब त्यो यसरी
यो अवस्था कस्तो भन्दा अब सामुदायिक एबिलिटी टु पे भन्ने कुरा पनि आउँदो रहेछ। हरेक यो अर्थशास्त्रमा एउटा नियम के छ भने कुनै वस्तुको माग बढ्यो भने त्यहाँ मूल्य पनि बढ्छ भन्छ होइन।
मूल्य पनि बढ्छ।
माग बढ्नु भनेकै त्यहाँ मूल्य बढाउनलाई यसले प्रेसर गर्छ। त्यस कारणले गर्दा कतिपय विद्यालयहरूमा अभिभावकहरूको माग बढ्यो, फ्लो बढ्यो, जसको कारणले गर्दा उनीहरूलाई त्यही अनुसारको भारी होला, व्यवस्थापन होला, त्यसअनुसार अब कुन विद्यालय कुन परिवेशबाट आधार कुन हो त्यहाँबाट आएको उनीहरूले केही बढी शुल्कहरू लिएको होला। अब उनीहरूको पनि यही अर्थशास्त्रको नियमअनुसार नै त्यसअनुसारको व्यवस्थापन होला। अब हामीलाई न्यूनतम आवश्यकताहरू पुरा गर्नु छ, न्यूनतम आवश्यकता भने त्यहाँ चाहिँ के छ भन्दा केही बढी आवश्यकताहरू, जस्तै अब स्मार्ट बोर्डको कुराहरू आउला, अब कोठाहरूमा टाइल लगाउने कुराहरूदेखि लिएर हरेक कुराहरूमा एसी जडानका कुराहरू होलान्, अन्य कुराहरू त्यहाँ रहलान्। तर हामी कहाँ के छ भन्दा न्यूनतम आवश्यकता मात्रै पुरा गर्नको निम्ति हुनाले अहिले हामी यो लेभलको हिसाबले पनि धेरै तलमाथि भएको कारणले हजुर हजुर यसै कारणले एकरूपता नहुनुको कारण चाहिँ यो हो।
यो एकरूपताको कुरा भयो होइन। अब विभेदको कुरा होइन, राज्यले गरेको विभेद, यो ग्रामीण ठाउँमा स्थानमा भएका विद्यालयहरू अनि सहर केन्द्रित विद्यालयहरू यी बिचमा निकै विभेद छ, राज्यले गरेको विभेद।
हजुर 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 विभेद छ हजुर।
यो त हामीले अब एकरूपताको कुरा गऱ्यौँ अघि त, तर विभेदको कुरालाई हुन त फेरि पनि तिनै कुरा जोडेलान्, तर त्यो विभेद गर्न पाउँछ राज्यले भन्ने कुरा पनि हुन्छ होइन।
अब यो राज्यको कुरा भयो होइन, त्यस कारणले विभेद वास्तवमा चाहिँ के छ भने प्रसङ्ग जोडिहाल्ला।
हजुर, यहाँहरूले चाहिँ
अन्तर्राष्ट्रिय शिक्षा दिवस हामीले मनाइरहँदा अन्तर्राष्ट्रिय शिक्षा दिवसमा यहाँ वास्तवमा के छ लैङ्गिक समानता कायम गर्न र शिक्षाको पहुँचबाट बाहिर रहेका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा ल्याउने यो प्रसङ्ग हामी पछि पनि जोडौँला।
हो हजुर
अनि यो अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइरहँदा छ। त्यसै गरी शिक्षा सबैका लागि, सबैका लागि शिक्षा भनेर चाहिँ हामीले नारा भनेर चाहिँ भन्छौँ, एजुकेसन फर अल भनेर चाहिँ भन्छौँ हामीले।
गरेको
यो भनिरहँदा पनि के छ भन्दा सबैको पहुँच छैन, यो पहुँचभन्दा बाहिर छ। हुँदाहुँदै पनि राज्यको एउटा सामान्य उदाहरण दिउँ म, कतिपय विद्यालयहरूमा राज्यको दृष्टि नै पुग्दैन। गत वर्ष मात्रै मैले एउटा उदाहरण दिएँ, त्यतिखेर म गौतम बुद्ध माविमा कार्यरत थिएँ। प्रसङ्गवश त्यस दिन हेड सर कामको सिलसिलामा काठमाडौँ गएको दिन गृह मन्त्रालयबाट एउटा टिम चाहिँ स्कुलहरूको जोखिम सम्बन्धी अध्ययनको निम्ति आउनुभएको थियो।
अहिले करिब करिब 1.5-2 वर्ष भइसक्यो। विद्यालयका भवनहरू हेर्नुभयो, विद्यालयको अवस्थाहरू हेर्नुभयो, तर अहिलेसम्म पनि त्यो विद्यालयका चर्किएका भवनहरू जहाँ चाहिँ रेड मार्क लगाइदिएको छ, इन्जिनियरहरूले रेड मार्क लगाउनु भएको छ, जोखिमपूर्ण छ, जिल्ला प्रशासन कार्यालयले पढाउनु हुँदैन भन्छ, अत्यन्तै जोखिमपूर्ण छन् भनेको छ र त्यहाँ पढाउन हामी बाध्य छौँ। ती ठाउँमा अहिले पनि नजर पुगेको छैन। अब यो राज्यले आफै विभेद गरेको छ। सिर्जना विभेद जहाँ पहुँच छ, पहुँचको भरमा चाहिँ राज्यको उपस्थिति छ, वास्तविकताको आधारमा छैन। वास्तविकता र आवश्यकताको आधारमा चाहिँ राज्यको उपस्थिति चाहिँ छैन। वास्तवमा राज्य चाहिँ सिंहदरबारको अधिकार गाउँमा पुग्यो, धेरै कुराहरूमा सुविधा भएको छ, तर सिंहदरबारको दृष्टि गाउँमा पुग्न अझै पनि सकेको चाहिँ छैन। यो यथार्थ चाहिँ हो, हामीले स्वीकार्नै पर्छ।
केही सुविधा पुग्यो तर दृष्टि पुगेन होइन।
राज्यबाट विभेद चाहिँ गरिएको छ। हजुर,
त्यसको लागि हुन त अब यो यहाँहरूले पनि त्यो खालको दबाब दिन पर्यो।
हामी चाहन्छौँ राज्यले, त्यही त मैले अघि नै प्रसङ्ग जोडिसकेँ कि स्कुल म्यापिङ हुन्, राज्यलाई त थाहा छ नि यो ठाउँमा यो विद्यालय स्थापना भएको छ, यो ठाउँमा यति दरबन्दी छन्, यो ठाउँमा को विद्यालयको भवनहरू हामी चाहिँ हरेक वर्ष चाहिँ त्यो अपडेट गरेर पठाउँछौँ, भवनको अवस्था यस्तो किसिमको छ, खेल मैदानको अवस्था, वाल कम्पाउन्डको अवस्था, पिउने पानीको अवस्था, विद्युत सञ्चारको अवस्था, त्यहाँसम्म पुग्ने बाटोको अवस्था, त्यो समुदायको अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक चेतना, यी सबै कुराहरू राज्यलाई थाहा छ।
हो हो, थाहा हुनुपर्छ,
थाहा हुँदाहुँदै पनि अब यी कुराहरूमा दृष्टि पुग्न सकेको छैन। आशा गरौँ राज्यको दृष्टि पुग्नेछ।
पुग्नेछ। पछिल्लो हामीले हेऱ्यौँ भने अब विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू पनि निकै हुने गरेका छन् होइन।
हजुर हजुर,
अब कुनै कुनै विद्यालयहरू त अब एउटा ब्रान्ड नै बनाउन सफल हुनुभएको छ विभिन्न खेलमा भनौँ, विभिन्न विधामा होइन।
ब्रान्ड, हजुर, हो,
अब त्यसै गरी यहाँहरू पनि कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ, गर्दै आउनु भएको छ।
हजुर हजुर
अहिले बाल साहित्य महोत्सव भनेर बालबालिका केन्द्रित साहित्य महोत्सव चाहिँ गर्दै हुनुहुन्छ।
हजुर
साहित्य भन्ने बित्तिकै अब हुन त गजल कविता भन्नेतिर जाला, तर कस्तो खालको कार्यक्रम हो यो र यसबाट हुने चाहिँ बालबालिकाले के पाउने त होइन, अथवा सहभागीहरूले पाउने के त?
हजुर। हामी तिलोत्तमा नगरपालिका यो अन्तर्गत तिलोत्तमा नगरपालिकाभित्र रहेको शिक्षा, युवा तथा खेलकुद शाखा छ र अर्को सामाजिक विकास समिति छ।
12 नम्बर वडा नम्बर। हजुर,
यो दुईटा समिति र शाखाको बिचको समन्वयमा तिलोत्तमा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा केही सृजनशील कार्यक्रमहरू सञ्चालन गरौँ भन्ने हिसाबले केही वर्ष अगाडिदेखि यो एक विद्यालय एक सृजनशील कार्यक्रमको कार्यक्रम चाहिँ तिलोत्तमा नगरपालिका सामाजिक विकास समितिले यो तय गरेको छ र यस वर्ष 3वटा विद्यालयमा भिन्दा भिन्दै कार्यक्रमहरू सञ्चालन हिजो मात्रै पशुपति माविमा यो रिपोर्ट राइटिङको कार्यक्रम हिजो र आज 2 दिन चाहिँ सञ्चालन छ। 28 गते टिकुलीगढ माविमा छ भने 14 गते माघ 14 गते सोमबार चाहिँ हाम्रो विद्यालय जनता माविमा हामीले बाल साहित्य महोत्सव भनेर यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। र यो बाल साहित्य महोत्सव हामीले आयोजना गरिरहँदा वास्तवमा यसभित्र हामीले केही प्रसङ्गहरू जोडेका छौँ। एउटा कविता लेखन प्रतियोगिता भनेर चाहिँ हामीले राखेका छौँ। विशेष गरी कक्षा 10सम्म सञ्चालित विद्यालयहरू हामीले यो माध्यमिक विद्यालय अन्तर्गत पनि कक्षा 11, 12लाई यसमा समावेश गरेका छैनौँ र हामीले कक्षा 10सम्म सञ्चालित विद्यालयहरूलाई हामीले माध्यमिक विद्यालयहरूलाई यसमा समावेश गराउनेछौँ।
ए सामुदायिक विद्यालय।
हजुर हजुर। अनि दोस्रो चाहिँ हाम्रो चित्रकला प्रतियोगिता छ, त्यही लेभलमै हाम्रो सञ्चालन हुन्छ। तेस्रो हाम्रो प्यानल डिस्कसन छ, यसमा पनि म जोड्ने छु। र अर्को हामीले यो चित्र प्रदर्शनी भनेर चाहिँ हामीले यी चारवटा कार्यक्रमहरू यहाँ जोडेका छौँ। पहिलो चाहिँ कविता सम्बन्धी मैले प्रसङ्ग जोडेँ। कविता सम्बन्धमा हाम्रो के छ भने धेरै प्रतियोगिताहरू आयोजना हुन्छन्, त्यो प्रतियोगिताहरूमा शीर्षक पठाइन्छ।
हजुर,
त्यो शीर्षक पठाइरहँदा र अहिले हामीले शीर्षक पठाएका छैनौँ, कविता लेखनको शीर्षक पठाएका छैनौँ कि विद्यार्थीहरूमा यो एक विद्यालय एक सृजनशील कार्यक्रम नामै छ।
ए खुल्ला रूपमा
यो कार्यक्रमभित्र हामीले विद्यार्थीहरूको सिर्जना र मौलिकतालाई हामी हेर्न चाहन्छौँ। धेरै ठाउँमा के देखिन्छ भने शीर्षक पठाइरहँदा
केही शीर्षक दिने, जबरजस्ती लादे जस्तो
शिक्षकहरूले कविता अथवा अरू कुराहरू चाहिँ अथवा यो एसे होला, स्टोरी होला, ती कम्पिटिसन अनुसार चाहिँ तयार गरिदिने, अनि विद्यार्थीले त्यसलाई लिएर गएर घोकेको आधारमा चाहिँ लेख्ने र वाचन गर्ने त्यो प्रवृत्ति देखिन्छ।
हो हो,
अहिले हामीले फरक ढङ्गले सञ्चालन गरौँ, विद्यार्थीहरूमै रहेको मौलिकता पहिचान गरौँ, उनीहरूमा रहेको सृजनशीलता पहिचान गरौँ भन्ने किसिमले शीर्षक नदिइकन हामीले अन the spot चाहिँ जजहरूबाट चाहिँ शीर्षक चाहिँ हामीले दिनेछौँ।
ए
त्यो किसिमले हामी कार्यक्रम सृजनशीलताको विकास गर्नको निम्ति र मौलिकताको विकास गर्नको निम्ति पहिलो कविता, दोस्रो हाम्रो यो ड्रइङ कम्पिटिसन चित्रलेखन पनि हाम्रो छ। यो चित्रलेखनभित्र पनि हाम्रो चाहिँ के छ भने कुन विधामा चाहिँ चित्रलेखन गर्ने त, इभन आयोजक विद्यालयको प्रधानाध्यापक म हुँ, मेरो संयोजकत्वमा कार्यक्रम छ, तर यो कुन विधामा जाने भन्ने कुरा मलाई पनि थाहा छैन, किनभने मेरो विद्यालय पनि त प्रतियोगितामा सहभागी हुँदैछ नि त, हामी कार्यरत विद्यालय पनि त त्यो प्रतियोगितामा समावेश हुँदैछ।
ए छ नि त।
त्यसै कारणले यो टपिक्स चाहिँ जज त अझ ड्रइङ कम्पिटिसनको त जज पनि हामीले तय गरिसकेका छैनौँ। त्यसैले उहाँहरूले दिनुहुनेछ र बालबालिकाहरूले आफूमा भएको सृजनशीलता, आफूमा रहेको कलालाई चाहिँ प्रस्तुत गर्नुहुनेछ। दोस्रो, तेस्रो हामीले प्यानल डिस्कसन भनेर चाहिँ राखेका छौँ। यो अलि फरक खालको कार्यक्रम छ। धेरैजना जो एसक्युसी मोडेलमा जोडिनु भएको छैन, स्टुडेन्ट्स क्वालिटी सर्कलमा जोडिनु भएको छैन, धेरैजनालाई यो प्यानल डिस्कसन भनेको के हो भन्ने बारेमा त्यति जानकारी पनि नहुन सक्छ, अथवा कहीँ गएर अवलोकन गर्नुभएको भए मात्रै थाहा हुन सक्छ। यो प्यानल डिस्कसन हाम्रो विशेष गरी तीनजना अतिथिहरूलाई हामीले निमन्त्रणा गर्छौँ प्यानल डिस्कसनको लागि र विद्यार्थी भाइ बहिनीहरू प्यानल डिस्कसनमा भाग लिन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा राउन्ड टेबलमा चाहिँ हामी राख्छौँ र सबभन्दा पहिला हामी के गर्छौँ भन्दा ती तीनजना सफल व्यक्तिहरूका सङ्घर्ष र सफलताका कथाहरू उहाँहरूबाट हामी सुरु गर्छौँ र त्यो सङ्घर्ष र सफलता प्राप्त गरिरहँदा उहाँले गरेका क्रियाकलापहरू त्यहाँ यो स्थितिसम्म आइपुग्दाखेरि उहाँ कसरी सफल हुनुभयो र सङ्घर्ष के गर्नुभयो त भन्ने कुराहरू हामीले चाहिँ यसमा विद्यार्थीहरूबाट जिज्ञासा राख्नुहुनेछ र उहाँहरूले त्यो सफल व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुनेछ। यो कार्यक्रमलाई हामी जोडेका छौँ र अझै हामीले यही प्रसङ्ग जोडेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, महाकाव्यकार, वरिष्ठ साहित्यकार, रेडियो नेपालमा बाल साहित्य कार्यक्रम चलाउनुहुन्थ्यो, हामी सानो छँदा सुन्थ्यौँ। डाक्टर नवराज लम्साललाई हामीले प्रमुख वक्ताको रूपमा चाहिँ उहाँ एउटा महाकाव्यकार, वरिष्ठ साहित्यकार, बाल कार्यक्रमको सञ्चालक मात्रै नभएर मैले उहाँलाई एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि बुझेको छु। त्यस कारणले गर्दा हामीले अभिभावकहरूलाई उपस्थित गराएर, बढीभन्दा बढी शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूलाई शिक्षा के हो र शिक्षा कस्तो हुनुपर्छ, अभिभावकको भूमिका के, विद्यार्थीको भूमिका के, शिक्षकको भूमिका के, त्यसै गरी नीति निर्माणमा बस्ने व्यक्तित्वहरूको नेतृत्वको भूमिका के र शिक्षकहरूदेखि लिएर हामी यो क्षेत्रमा लागेका सञ्चार क्षेत्रकै पनि भनौँ, सञ्चारको भूमिका के, यी सम्पूर्ण कुराहरू शिक्षालाई माथि उकास्नको निम्ति, गुणस्तर अभिवृद्धिको निम्ति हामी सबै क्षेत्रका व्यक्तिहरूको जसलाई शिक्षा सम्बन्धमा चासो छ उहाँहरूको चाहिँ उहाँहरूलाई मोटिभेट गर्नको निम्ति उहाँको सम्बोधन रहनेछ। प्रमुख वक्ताको रूपमा हामीले उभ्याएका छौँ र यसरी हामीले मुख्य रूपमा निचोडको रूपमा भन्नुपर्दा विद्यार्थीहरूमा रहेको सृजनशीलता, मौलिकताको पहिचान, प्रस्फुटनको यो एउटा प्लेटफर्मको रूपमा हामीले यसलाई विकास गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरेका छौँ र शिक्षासँग सम्बन्धित विविध विषयहरूमा नेतृत्वबाट र हाम्रो प्रमुख वक्ताबाट लगायत अन्य वक्ताहरूबाट चाहिँ जनमानसलाई चाहिँ सुशिक्षित पार्ने र उहाँहरूलाई एउटा जागरुक बनाउने हो, यो चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ।
जमर्को रहने। हजुर, अहिलेका अभिभावक हैन र आजका शिक्षक, आजका विद्यार्थी
हजुर हजुर, विद्यार्थी
अब एउटै छ टेक्ने ठाउँ?
टेक्ने ठाउँ फरक छ, किनभने हाम्रो सोच नै फरक छ।
हजुर,
वास्तवमा हाम्रो कल्चर नै कस्तो विकास भयो भन्दा यही प्रसङ्गमै मैले जोडेँ, कल्चरको कुरा गरिरहँदा हामीले गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा भन्ने कुराहरू धेरै गर्छौँ।
भनिरहन्छौँ
वास्तवमा गुणस्तरको मापन के हो त्यो चाहिँ हामी कहाँ भएन। कसलाई गुणस्तर भन्ने? जिपिए 4 ल्याएकोलाई गुणस्तर भन्ने, एक वर्ष जिपिए 4 कुनै विद्यालयबाट आयो यसलाई गुणस्तर भन्ने, अथवा शून्य नतिजा आयो त्यसलाई गुणस्तरहीन विद्यालय भन्ने, यो हाम्रो के हो त?
केलाई भन्ने विद्यार्थीको लगनशील अनुशासनलाई भन्ने।
खालि हामीले ग्रेड सिटको आधारमा मात्रै मापन गर्ने हो कि त्यहाँबाट निस्किएका बच्चाहरू समाजमा टिकाउ र बिकाउ योग्य भए कि भएनन्, अथवा उनीहरूको समाजमा स्थान के हो त, यी कुराहरूलाई हामीले जोड्नुपर्ने हुन्छ। र यो पटक चाहिँ मैले आफैले के सोचेँ भने गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भनेर मैले सूर्यपुरा माविमा 2061 सालमा आफू प्रधानाध्यापक रहिरहँदा यो एउटा विद्यालयको दूरदृष्टि बनाएको थिएँ। अहिले आएर मलाई यो हाम्रो प्रतिबद्धता गुणस्तरीय शिक्षा भन्ने धेरै पुरानो खालको लाग्यो। वास्तवमा हामी कहाँ संस्कार छैन। त्यसकारण मैले के सोचेँ भने शिक्षा र संस्कार समाज रूपान्तरणको आधार। जबसम्म शिक्षा संस्कारयुक्त शिक्षा हामी कहाँ हुँदैन नि, शिक्षामा संस्कार र संस्कारमा शिक्षा, यी दुईवटा कुराहरूको सम्मिश्रण भयो भने समाज रूपान्तरण हुन्छ भन्ने अभिप्रायको साथमा यो हाम्रो विद्यालयको दूरदृष्टि अहिले चाहिँ शिक्षा र संस्कार समाज रूपान्तरणको आधार भनेर चाहिँ हामी अगाडि बढेका छौँ। किन भन्दा हाम्रो बालबालिकाहरू विशेष गरी तराईको सन्दर्भमा भन्नुपर्दा यो मिश्रित समुदाय हो। मिश्रित समुदायभित्र हामी कहाँ रहेका 77 जिल्लाका मान्छेहरू पनि यहाँ छन्। 77 जिल्ला मात्रै नभएर अब हाम्रो ओपन बोर्डरको कारणले गर्दा मित्र राष्ट्र भारत होस् अथवा अन्य क्षेत्र, भारतको विभिन्न क्षेत्रहरूबाट पनि यहाँ चाहिँ व्यापार व्यवसायदेखि लिएर अन्य कामको सिलसिलामा आउने महानुभावहरूका अभिभावकहरूका छोराछोरी पनि हामीले चाहिँ उहाँहरूलाई सिकाइ सहजीकरण चाहिँ गर्नु परिरहेको छ। यसरी विविधताभित्र, यो अनेकताभित्र अब हामीले एकता ल्याउनु पर्ने स्थिति छ। त्यसै कारणले गर्दा सबै अभिभावकहरूमा एउटै किसिमको आफ्नो रीतिथिति, परम्परा, संस्कार, धर्म, सामाजिक मूल्य, मान्यता, परिवेश, यी कुराहरूले गर्दाखेरि एकरूपता चाहिँ हुन सकेको पाइँदैन। र सामुदायिक विद्यालय विशेष गरी अलिकति यो हाइवेको नजिक सहर केन्द्रित विद्यालयहरू र हाम्रो विद्यालय जुन प्रशासनिक केन्द्रबाट तिलोत्तमा नगरपालिकाको सम्भवतः मेरो आफ्नो विचारमा चाहिँ सबैभन्दा टाढाको विद्यालयको रूपमा मैले बुझ्छु। 12-13 किलोमिटरको दूरीमा छ प्रशासनिक केन्द्रबाट। अनि यो बिचमा चाहिँ अन्तर छ। यही तिलोत्तमा नगरपालिकाभित्रको मणिग्राम एरियाको विद्यालय, शङ्करनगर एरियाको विद्यालय र टिकुलीगढ, गङ्गोलिया अनि मकरहर भनौँ न साबिकको यो विद्यालयहरूको बिचमा चाहिँ अन्तर छ। अभिभावकहरूको सोचमा अनि समुदायको विद्यालयप्रतिको चिन्तन सम्बन्धमा, विद्यालयलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा धारणा चाहिँ फरक छ।
विद्यार्थीका व्यवहार
त्यसैले यो सामुदायिक विद्यालय हुँदा हुँदै पनि त्यहाँको अभिभावकहरूले, शिक्षकले, विद्यार्थीले टेक्ने धरातल चाहिँ, धरातल एउटै छ, धरती एउटै हो, तर टेकाइ चाहिँ फरक छ, टेकाइ चाहिँ फरक छ।
फरक छ, त्यसले गर्दाखेरि पनि समस्या चाहिँ निम्तेको छ।
यसरी चाहिँ हामीले बुझ्छौँ समस्या चाहिँ छ। र केही हुने खाने यहाँ दुई किसिमको छ। विशेष गरी यसलाई चाहिँ ह्याप्स र have nuts भनेर चाहिँ हामी बुझ्छौँ। त्यो ह्याप्स भनेर जसलाई बुझ्छौँ जोसँग चाहिँ छ हुने खाने, उनीहरूमा अहिले पनि के छ भन्दा सामुदायिक विद्यालयमा आफ्नो बालबालिकाहरू भर्ना गरियो भने हामी अलि तलैकै पर्ने हो कि भन्ने चाहिँ हाम्रो यो चिन्तन चाहिँ त्यो किसिमको छ। जबसम्म चिन्तनमा परिवर्तन आउँदैन, सोचमा परिवर्तन आउँदैन, विद्यालयप्रति चासो पनि रहँदैन। म त चाहन्छु नेपाल सरकारको तलब भत्ता खाने हरेक तह र तब्काका व्यक्तिहरूको छोराछोरीहरू सामुदायिक विद्यालयमा पढुन् कि नीति निर्माणमा रहने व्यक्तिले पनि त्यतापट्टि ध्यान दिन सक्छ, अनि नेतृत्वमा रहने व्यक्तिहरूले पनि त्यहाँ ध्यान दिन सक्छ। र विद्यालयहरू जुन अहिलेको अवस्थामा छन्, विद्यार्थी नपाएर बसिरहेको अवस्था कतिपय विद्यालयहरूमा छ, ती विद्यालयहरू पनि माथि उठ्छन् र त्यो विद्यालयलाई माथि उठाउनको निम्ति उहाँहरूको पनि भूमिका त्यहाँनिर चाहिँ देखिन्छ। त्यसै कारणले गर्दा अभिभावकले सोच्ने, अभिभावकले विद्यार्थीप्रतिको चिन्तन गर्ने, अनि शिक्षकले अभिभावकलाई बुझ्ने, अभिभावकले शिक्षकलाई बुझ्ने जुन पर्सेप्सन छ हाम्रो, त्यो हाम्रो एउटा भनौँ न डिजाइन नै कस्तो भयो भन्दा, फ्रेमवर्क नै कस्तो बन्यो भन्दा अभिभावक र शिक्षकको बिचमा दूरी चाहिँ छ। एकले अर्कोलाई कतिपय ठाउँमा त इनिमीको रूपमा, दुश्मनको रूपमा चाहिँ हेरेको पनि पाइन्छ। यो धेरै चाहिँ उहाँहरूको बिचमा पाइन्छ। तर वास्तवमा चाहिँ अभिभावकहरूको सकारात्मक सोच विद्यालयमा र शिक्षकहरूको अभिभावकप्रति र समुदायप्रतिको सकारात्मक सोच र सम्बन्ध भयो भने विद्यालयहरू माथि उठ्नको निम्ति चाहिँ समस्या चाहिँ ल्याउँदैन। मैले यहाँनिर एउटा लघुकथा जस्तो पनि म जोडेँ। एकजना शिष्यले आफ्नो गुरुसँग गएर भनेछन्, गुरु हजुरलाई केही साथीहरूले पागल गुरु भनेर भन्छन्, तर मलाई त्यस्तो लाग्दैन, तर हजुर पागल होइन भन्ने प्रमाण मैले साथीहरूलाई कसरी बुझाउँ भनेर एकजना शिष्यले गुरुलाई चाहिँ भनेछन्। गुरु मुस्कुराउनु भएछ अनि भित्र कोठामा गएर एउटा टल्किने ढुङ्गा राख्नुभएको रहेछ, त्यो ढुङ्गा निकालेर ल्याउनु भएछ। अनि त्यो ढुङ्गालाई लिएर, बाबु यो ढुङ्गा लिएर तरकारी पसलमा गएर सोध यसको मूल्य कति पर्छ भनेर सोध भनेर चाहिँ पठाउनु भएछ। त्यो पठाइसकेपछि र यसलाई बेच्ने चाहिँ होइन, फेरि फर्काएर यहीँ ल्याउनु पर्नेछ, मूल्य मात्रै सोधेर ल्याऊ भन्नुभएछ। त्यो बालकले त्यो ढुङ्गा लिएर तरकारी पसलमा गएछ। तरकारी पसलेले भनेछ यसबाट मैले 5-7 मुठा साग दिन सक्छु भनेर भनेछ। अनि त्यो बच्चाले गुरुसँग आएर त्यो तरकारी पसलेले 5-7 मुठा साग मात्रै दिन सक्छ रे गुरु भनेर चाहिँ बताइसकेपछि गुरुले यसलाई लिएर सुन पसलमा जाऊ बाबु भनेर चाहिँ सुन पसलमा पठाउनु भएछ। सुन पसलमा पठाएपछि सुन पसलेले यसको मूल्य मैले 10 लाख दिन सक्छु भनेर चाहिँ बताएछ। अनि शिष्यले फेरि गुरुसँग आएर त्यो कुरा बताइसकेपछि बाबु यसलाई लिएर हिराको कारोबार गर्ने पसल त्यहाँ छ, त्यो पसलमा गएर सोध भनेर चाहिँ भन्नुभएछ। अनि हिरा पसलेले यसको मूल्य मैले 1 करोड दिन सक्छु बाबु, यही ल 1 करोड लिएर जाऊ, यो वस्तु चाहिँ मलाई छोड भनेर चाहिँ त्यो हिरा पसलेले भनेछ। भनिसकेपछि शिष्य खुसी हुँदै गुरु 1 करोड पर्ने रहेछ, धेरै मूल्य पर्दो रहेछ, त्यस कारण यसलाई बेचिदिउँ भनेपछि गुरुले भन्नुभएछ, बाबु म सन्यासी जस्तो मान्छे, मलाई पैसा चाहिएको होइन, 1 करोडले मलाई के हुन्छ, त्यसैले यो जुन ढुङ्गा तिमीले तरकारी पसलमा जाँदा, यो ढुङ्गालाई चाहिँ सुन पसलमा जाँदा, हिरा पसलमा जाँदा यसको मूल्य जसरी फरक पायौ, त्यस्तै तिमीले मलाई पागल गुरु होइन भनेर बुझ्यौ, अर्कोले मलाई पागल गुरु भनेर बुझ्यौ, अर्कोले कस्तो बुझ्यौ, जसले जस्तो बुझ्छ म त्यस्तै नै छु, तर म जे छु जस्तो छु त्यो बुझ्नेको नजरमा हो, हेराइमा हो। त्यसैले हामी गुरुहरू केही कुराहरू हामीमा रहेका, हामीमा पनि कमी कमजोरीहरू रहन सक्छन्, मानवीय स्वभाव हो। तर म चाहन्छु गुरुहरू विद्यालयमा उपस्थित भइरहँदा गेट बाहिर भएका विभिन्न गतिविधिहरूलाई, गेट बाहिर भएका विभिन्न इमोसनहरूलाई गेट बाहिरै छाड्ने र गेटभित्र पसिसकेपछि विशुद्ध रूपमा प्राज्ञिक र शैक्षिक मनस्थिति लिएर हामी पस्नुपर्छ र तब मात्रै जुन गुरुले चाहिँ त्यो ढुङ्गाको र आफ्नो उदाहरण दिनुभएको थियो त्यसमा हामी जान सक्छौँ र समुदायले पनि हामीलाई हेर्ने नजर, हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक पर्छ। र अर्को प्रसङ्ग नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षक राजनीतिबाट अलग रहन सक्दैन, तर राजनीतिक पार्टीबाट चाहिँ अलग रहनुपर्छ, मेरो मान्यता त्यो हो। किनभने राजनीति देश चलाउने नीति हो, त्यो राजनीतिबाट अलग रह्यो भने, एउटा सचेत नागरिक अलग रह्यो भने देश कता गएको छ भनेर चाहिँ सर्वसाधारणलाई, आम नागरिकलाई बुझाउन पनि कठिन पर्छ। तर राजनीतिक पार्टीबाट चाहिँ अलग रहनुपर्छ। यो भयो भने पनि धेरै कुराहरूमा चाहिँ सुधार आउन सक्छ।
यसले पनि अहिले समस्या निम्त्याउने प्रमुख कारणबाट चाहिँ अलग हुनुपर्छ।
राजनीतिबाट नभई राजनीतिक पार्टीबाट चाहिँ अलग रहने हो, त्यो चाहिँ मेरो मान्यता हो।
हजुर, त्यो पनि एउटा समस्याको जड हो भन्ने लाग्छ अहिले।
हजुर, त्यो समस्या चाहिँ छ, यसले पनि समस्या चाहिँ ल्याउँछ।
हुन्छ, हामी लगभग अन्त्यमा पनि छौँ।
हजुर हजुर।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मलाई यो आमन्त्रण गरेर शिक्षा र शिक्षक सम्बन्धमा केही कुराहरू राख्ने अवसर दिनुभयो। तिलोत्तमा टेलिभिजन परिवारलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र म कार्यरत विद्यालय परिवारको तर्फबाट। विशेष गरी शिक्षामा हाम्रो चाहना छ संस्कारसहितको शिक्षालाई हामीले जोडौँ र अभिभावकहरूले पनि के छ भने प्रविधि मैत्रीको नाममा बच्चाहरूलाई चाहिँ मेरो बाबु नानीहरू, विशेष गरी हाम्रो समस्या भनेको अहिले यहीँबाटै सिर्जना भएको छ कि हामी कक्षा कोठामा मोबाइलको प्रयोग गर्नु कति वाञ्छनीय छ छैन भन्ने सन्दर्भमा पनि बहस चल्छ। मैले अभिभावकसँग र बालबालिकासँग जोड्ने प्रसङ्गमा जोडेँ कि मोबाइलको प्रयोग वाञ्छनीय छ, किनभने हामी सबैका विद्यालयहरू प्रविधि मैत्री छैनन् र सम्पूर्ण यो शिक्षण सिकाइका मेटेरियलहरू हामी किन्न सक्ने अवस्थामा पनि रहँदैनौँ, जसलाई चाहिँ हामीले विशेष गरी इन्टरनेटबाट डाउनलोड गरेर ती कुराहरूलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। यो सन्दर्भमा ठिक छ, तर अब हामीले यसको अहिले हामीको सामाजिक सञ्जालहरू अथवा यी प्रविधिको चाहिँ दुरुपयोग चाहिँ बढी छ।
दुरुपयोग गऱ्यौँ भने
त्यस कारणले अभिभावकहरूले बालबालिकाहरूलाई प्रविधि मैत्री बनाउने, शिक्षकहरूले त्यसमा सहजीकरण गर्ने, तर यसको दुरुपयोग चाहिँ नियमन, जस्तो चाइनाको उदाहरण हेर्ने हो भने केही समय मात्रै त्यो सामाजिक सञ्जालहरू ओपन गरिदिन्छ अरे विद्यार्थीहरूको निम्ति, अन्यथा चाइनाको सन्दर्भमा टिचिङ लर्निङ मेटेरियल मात्रै हामीले यो इन्टरनेटमा पाउँछौँ अरे विद्यार्थीको पहुँच हुने।
हुन नदिने,
हामी पनि त्यस्तै जोडौँ र बालबालिकाहरूलाई प्रविधि मैत्री बनाऊँ, समाजलाई रूपान्तरण गरौँ र अनि समाज रूपान्तरणको निम्ति हामी चाहिँ के भन्दा यो क्षेत्रमा लाग्यौँ। करिब करिब 29.5 वर्ष म यो शिक्षण पेसामा औपचारिक रूपमा यसमा बिताइसकेको छु र अझै केही वर्ष बिताउनु पनि छ। त्यस कारणले गर्दा हामी सबै प्रतिबद्ध भएर लागौँ। जुन ठाउँमा जे कामको निम्ति प्रतिबद्धता जाहेर गरेर आयौँ, राज्यले दिने सेवा सुविधाहरूमा गुनासो राख्दै अपुग कुराहरूमा, तर के कुरामा सन्तुष्टि पनि लिनु पर्यो भने म यो तलब भत्ता अथवा यी सुविधाहरू स्वीकार्छु भनेर प्रवेश गरेको हुनाले यी सुविधाहरूलाई स्वीकार्दै थप सुविधाहरूको निम्ति आशावादी रहँदै अपेक्षा राख्दै आवश्यकता अनुसार आन्दोलित हुँदै तर शिक्षण सिकाइ क्रियाकलापलाई अवरोध नपुग्ने गरी अभिभावक र शिक्षक र राज्यको लगानीलाई चाहिँ खेर जान नदिने गरी हाम्रा गतिविधिहरू पनि अगाडि बढाउँ र विशुद्ध रूपमा प्राज्ञिक व्यक्तिको रूपमा चाहिँ आफूलाई उभ्याउँ भन्न चाहन्छु।
ग्रहण गर्दै नदिने गरी। हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुर धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तिलोत्तमा 12 मोहना जोतमा अवस्थित जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक शालिक राम खनाल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।